सब्स्क्राइब गर्नुहोस् All Nepali Tech and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tricks and Tip YouTube च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ वायरलेस डाटा ट्रान्सफरको बारेमा। तपाईहरुले कुनै पनि डाटाहरूलाई कम्प्युटरबाट मोबाइलमा र मोबाइलबाट कम्प्युटरमा सेन्ड गर्दाखेरि तपाईहरुले डाटा केबल युज गरिराख्नु भएको होला। आजको यस भिडियो तपाईले हेरिसकेपछि तपाईहरुले कुनै पनि फाइललाई, कुनै पनि भिडियोलाई, कुनै पनि अडियोलाई तपाईहरुले वायरलेस प्रोसेसले सेन्ड गर्न सक्नुहुन्छ, त्यो पनि पिसीबाट मोबाइलमा र मोबाइलबाट पिसीमा। त्यसलाई तपाईहरुले कम्प्युटरमा एउटा साइट ओपन गर्नुपर्ने हुन्छ जुन साइटको नाम छ डक्टर फोन भन्ने। तपाईहरुले यो साइटको लिङ्क डिस्क्रिप्सनमा पाउनुहुन्छ, तपाईले त्यहाँबाट साइट डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ। तपाईले साइट ओपन गर्ने बित्तिकै यहाँनिर अप्सन छ दुईटा, सेन्ड र रिसिभ भन्ने। तपाईहरुले मोबाइलमा सेन्ड गर्नलाई तपाईले सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ भने तपाईले मोबाइल फोनबाट रिसिभ गर्नका लागि तपाईले रिसिभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। हामी अहिले सबैभन्दा पहिले पिसीबाट मोबाइलमा सेन्ड गर्ने प्रोसेस सिक्न गइरहेको छौँ। त्यसको लागि तपाईहरुले यहाँ सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले सेन्ड भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर विभिन्न तपाईले फाइल कुन सेन्ड गर्ने हो तपाईले छान्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर एउटा फाइल छानेको छु, यसलाई म ओपन गर्दैछु। तपाईले एकपल्टमा धेरैवटा फाइल पनि सेन्ड गर्न सक्नुहुन्छ। मैले एउटा फाइल एट्याच गरेको छु, यहाँनिर अब म अर्को पनि गर्न सक्छु। जस्तै मैले यहाँनिर जोडेको छु यो फाइल, यसलाई मैले ओपन गरेको छु। ओपन गर्ने बित्तिकै तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ दुईवटा अप्सन, यहाँनिर छ क्यान्सल र सेन्ड भन्ने। तपाईँ यदि क्यान्सल गर्न चाहनुहुन्छ भने तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ भने तपाईँ सेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले सेन्ड भन्ने अप्सनमा क्लिक गरेको छु। यहाँनिर क्लिक गर्ने बित्तिकै केही समय लिन्छ। तपाईँले समय लिने बित्तिकै यहाँनिर पाउन सक्नुहुन्छ एउटा पिन नम्बर। तपाईँले यो पिन नम्बरलाई मोबाइलबाट तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। अब तपाईँले मोबाइल फोनको लागि यहाँनिर तपाईँले मोबाइल फोन ओपन गर्नुपर्ने हुन्छ। त मैले मोबाइल फोन स्क्रिन ओपन गर्दैछु। तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ जुन एपको नाम छ डक्टर फोन भन्ने। तपाईँले पहिले प्ले स्टोर ओपन गर्नुहोस्। यहाँ छ प्ले स्टोर। तपाईँले प्ले स्टोर देखिरहनु भयो, तपाईँले प्ले स्टोरबाट ओपन गर्नुहोस्। यहाँ ओपन गर्ने बित्तिकै तपाईँले एउटा एप पाउन सक्नुहुन्छ जुन एपको नाम छ डक्टर फोन भन्ने। यहाँनिर हामीले डक्टर फोन भनेर सर्च गरौँ। यहाँनिर आइसकेको छ पहिलो ऱ्याङ्कमा। यहाँलाई ओपन गरौँ। यहाँ ओपन गर्ने बित्तिकै यहाँनिर फर्स्ट नम्बरको एप छ। तपाईँले यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी इन्स्टल भएको कारणले मेरोमा ओपन हुने अप्सन देखेर तपाईँले यस एपलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। र तपाईँले इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। यहाँ ओपन गर्ने बित्तिकै तपाईँले विभिन्न किसिमको अप्सन पाउन सक्नुहुन्छ। यहाँनिर अप्सन छ रिकभरीको। तपाईँले कुनै पनि फोटोलाई, भिडियोलाई, एसएमएसलाई, कन्ट्याक्टलाई, कुनै पनि तपाईँको फाइललाई तपाईँले रिकभरी गर्न सक्नुहुन्छ। यो एपको प्रयोग गरेर तपाईँले ब्याकअप राख्न सक्नुहुन्छ, रिसाइकलमा सेन्ड गर्न सक्नुहुन्छ। यहाँनिर छ रुट, तपाईँले रुट पनि गर्न सक्नुहुन्छ यो एप प्रयोग गरेर। यहाँनिर हामीले फाइल रिसिभ गर्ने भएको कारणले तपाईँले यहाँ ट्रान्सफर गर्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले एउटा अप्सन पाउन सक्नुहुन्छ। यहाँनिर अप्सन छ रिसिभको र सेन्डको। तपाईँले यस एपको प्रयोग गरेर फोटोलाई, भिडियोलाई, एपलाई, म्युजिकलाई र फाइललाई पनि सेन्ड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ रिसिभ भन्ने अप्सन। तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अघि हामीलाई जुन पिसीले दिएको पिन नम्बर तपाईँले अब यहाँ लगाउनु पर्ने हुन्छ। जस्तो यहाँनिर छ 805703। यहाँनिर तपाईँले ओपन गर्नुहोस्। यहाँनिर तपाईँले डाउनलोड गर्ने बित्तिकै यहाँनिर तपाईँको लोडिङ सुरु हुन्छ। हाम्रो फाइल यहाँ आइसकेको छ। यता पिसीमा पनि सेन्ड सक्सेसफुल हुने देखाइसकेको छ। अब हामी यसलाई ओपन गरेर यहाँबाट हेर्न सकिन्छ। यहाँनिर हाम्रो दुईवटा फाइल सेन्ड गरेको आइसकेको छ। अब हामीले मोबाइलबाट पिसीमा सेन्ड गर्नको लागि पनि सेम प्रोसेस छ। तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइल फोन ओपन गर्नुहोस्। यसलाई हामी ब्याक गरेर होम पेजमा जान सकिन्छ। होम पेजमा जाउँ। तपाईँले अब होम पेजमा गइसकेपछि यहाँनिर ट्रान्सफर भन्ने अप्सन छ। तपाईँले अब यहाँनिर सेन्ड गर्न सक्नुहुन्छ। यहाँ सेन्ड भन्ने अप्सन तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले विभिन्न किसिमको फाइलहरू पाउन सक्नुहुन्छ। जस्तै मैले यो फाइललाई सेन्ड गर्दैछु, यो फोटोलाई, यसलाई म यहाँ सेन्ड गर्दैछु। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यसले पनि एउटा पिन जेनेरेट गरेको छ जुन पिनको नम्बर छ 495268। तपाईँले यो पिनलाई अब रिसिभ गर्ने ठाउँमा लगाएर फाइल रिसिभ गर्न सक्नुहुन्छ। यहाँनिर टाइम दिएको छ तपाईँलाई एक्सपायर इन 9 मिनट 47 सेकेन्ड घटिरहेछ। तपाईँले यस समयभन्दा अगाडि नै तपाईँले रिसिभ गरिसक्नुपर्ने हुन्छ। यहाँनिर छ तपाईँको पिन नम्बर। यो पिन नम्बरलाई तपाईँले अब पिसीमा यो पिसी लगाउने ठाउँमा लगाउनु पर्ने हुन्छ। म यसलाई यहाँनिर 495268।
495268 मैले इन्टर गरेको छु। म यहाँ रिसिभ गर्न गइरहेको छु। हाम्रो रिसिभिङ भइरहेको छ, रिसिभ सक्सेसफुल भनेर आएको छ। यहाँनिर हाम्रो फाइल आइसकेको छ। यसलाई तपाईँले ओपन गरेर हेर्न सक्नुहुन्छ। हाम्रो यो फाइल छ, मैले जुन फोटो मोबाइल फोनमा देखाएको त्यो फोल्डर यहाँ आइसकेको छ। तपाईँले यसरी नै कुनै पनि फाइललाई, अडियोलाई, भिडियोलाई ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो पनि वायरलेस प्रोसेसले। हामीले कुनै पनि केबलको युज गरेर राख्नु पर्दैन। यो एकदम जेन्युन प्रोसेस हो। तपाईँले सजिलैसँग आफ्नो पिसीबाट मोबाइलमा र मोबाइलबाट पिसीमा फाइल ट्रान्सफर गर्न सक्नुहुन्छ वायरलेस प्रोसेस। तपाईँले यहाँ मात्रै होइन, तपाईँ यदि टाढा हुनुहुन्छ र कसैबाट फाइल सेन्ड गरेर माग्नुहुन्छ भने तपाईँले बाहिरबाट पनि सेन्ड गर्न सक्नुहुन्छ। यो पिन नम्बर लिएर तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। यो एकदम जेन्युन प्रोसेस हो। तपाईँले यसमा भिडियो, अडियो फाइल हरेक किसिमको कुराहरू तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। यो एकदम सजिलो र फास्ट प्रोसेस हो। तपाईँले अब मोबाइल फोनमा विभिन्न किसिमको अप्सन छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मोबाइलमा हेरौँ, तपाईँले यसमा अब रिसिभ र सेन्ड गर्ने एउटा प्रोसेस भयो। तपाईँले यहाँनिर भिडियोलाई पनि रिसिभ गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ, एपलाई, म्युजिकलाई पनि गर्न सक्नुहुन्छ। अब हामी होम पेजमा गएर हेरौँ, यहाँनिर अप्सन छ रिकभरीको। तपाईँले रिकभरी गर्न सक्नुहुन्छ सबै कुरा। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रिकभरी फ्रम के छ भनेको तपाईँले रिकभरी गर्न सक्नुहुन्छ। फोटो र भिडियो पनि रिकभरी गर्न सक्नुहुन्छ, म्यासेज पनि तपाईँले रिकभरी गर्न सक्नुहुन्छ, कन्ट्याक्ट पनि तपाईँले रिकभरी गर्न सक्नुहुन्छ। तपाईँले डिपली रिकभरी पनि गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ कुनै पनि फाइल लस भयो भने तपाईँले यसमा रिकभरी पनि गर्न सक्नुहुन्छ। यो एप एकदम विभिन्न खालको एप छ। तपाईँले एपलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला। यसरी नै तपाईँले कुनै पनि फाइललाई वायरलेस प्रोसेसले ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट पिसीमा र पिसीबाट आफ्नो मोबाइल फोनमा। धन्यवाद छ तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।